हेलो साथीहरू, नमस्ते। के तपाईले DHIS2 चलाइराख्नु भएको छ? यदि चलाइराख्नु भएको छ भने पक्कै DHIS2 खोल्ने बेलामा यो सूचना हेर्नु भएको होला है। यसमा के लेखा छ भने सबै स्वास्थ्य संस्थाहरूले 00 हेल्थ फेसिलिटी इन्फर्मेसन डाटा सेटमा रहेका सम्पूर्ण विवरणहरू यथाशीघ्र लङ्गिच्युड र ल्याटिच्युड समेत अदावधिक गर्नुहुन अनुरोध छ है। अब यो आफ्नो DHIS2 मा जियो लोकेसन कसरी अपडेट गर्ने भनेर सिक्छौँ है त। त्यसको लागि चाहिँ DHIS2 login गरे है। लगइन गरिसकेपछि यहाँ अप्सन मेनुमा गएर डाटा इन्ट्रीमा क्लिक गरे। डाटा इन्ट्री यसरी खोलिसकेपछि यहाँ डाटा सेटमा चाहिँ 00 हेल्थ फेसिलिटी इन्फर्मेसन सेलेक्ट गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ आर्थिक वर्ष सेलेक्ट गर्नुपर्ने हुन्छ। यो प्रत्येक आर्थिक वर्षमा हामीले अपडेट गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ हामीले अब आर्थिक वर्ष सुरु हुने बित्तिकै यो अपडेट गरिहाल्नुपर्ने हुन्छ। अहिले हामी चाहिँ 82-83 को अपडेट गर्न लागेको छु। अब यसमा चाहिँ अब सबै खाली छ है, यो चाहिँ अब अपडेट गर्नुपर्ने छ। अब त्यसको लागि चाहिँ हामीले अब मोबाइल स्क्रिन कनेक्ट गरे है। अब यसरी चाहिँ हजुरहरूले आफ्नो मोबाइलमा प्ले स्टोर खोज्नुहोला। प्ले स्टोरमा गएर यसरी क्लिक गर्नुहोला। प्ले स्टोरमा क्लिक गरिसकेपछि यो नोट क्याम भनेर सर्च गर्नुहोला है। नोट क्याममा यस्तो आइकन भएको यो नोट क्याम लाइट यो क्यामेरा चाहिँ इन्स्टल गर्नुहोला। यो इन्स्टल हुनलाई एकछिन टाइम लाग्छ। इन्स्टल हुँदैछ है। ल, इन्स्टल भइसकेपछि यहाँबाट चाहिँ हामीले ओपन गर्नुपर्ने हुन्छ। ओपन गरेपछि यो पर्मिसनहरू माग्छ, जुन सबैले हामीलाई दिनुपर्ने हुन्छ। यो पर्मिसनहरू दिइसकेपछि यस्तो इन्टरफेस खुल्छ। यदि हजुरको मोबाइलमा लोकेसन अन छैन भने लोकेसन अन गर्नुहोला। लोकेसन अन गरिसकेपछि यसरी चाहिँ इन्टरफेस खुल्छ र बायाँ साइडमा चाहिँ यो साइडमा चाहिँ ल्याटिच्युड, लङ्गिच्युड, इलिभेसन, एकुरेसी, टाइम देखाउँछ है। यो एकुरेसी अहिले 17.65 मिटर देखाइरहेछ। यो चाहिँ अलिकति रुम बाहिर, हामी त रुमभित्र भएको कारणले गर्दा यो यति देखाइरहेछ। रुम बाहिर या छतमा गएपछि यो एकुरेसी 5 मिटरभन्दा कम भएपछि फोटो यसरी फोटो चाहिँ क्लिक गर्नुहोला। फोटो क्लिक गरिसकेपछि यो चाहिँ ग्यालरीमा सेभ गर्नुहोला है। अब ग्यालरीमा सेभ गरिसकेपछि यसरी ग्यालरी ओपन गर्नुहोला। ग्यालरी ओपन गरिसकेपछि यो क्यामेरामा यहाँ चाहिँ फोटोमा चाहिँ यहाँ ल्याटिच्युड र लङ्गिच्युड है, यो यहाँबाट कपी गर्नु, ल्याटिच्युड र लङ्गिच्युड पनि कपी गरेर यहाँ चाहिँ कपी, यदि हजुरहरूको उसमा कपी गर्ने अप्सन छ भने कपी पनि गर्न सक्नुहुन्छ। यदि होइन कपी गर्ने अप्सन छैन भने यसरी टाइप पनि यहाँ चाहिँ टाइप पनि गर्दा हुन्छ। यहाँ मैले चाहिँ कपी गरिसकेको छु। कपी गरेर चाहिँ अब यसमा चाहिँ अब राख्दैछु है। यसमा मैले दुईटै मैले यहाँ चाहिँ ल्याटिच्युडमा चाहिँ यो 26 वाला चाहिँ कपी गरेको छु र लङ्गिच्युडमा चाहिँ 86 वाला यसरी कपी गरेर यहाँ चाहिँ पेस्ट गरिदिएँ। त्यसपछि माथिको इन्फर्मेसनहरू पनि यसरी सबै राखेर त्यसपछि अपडेट गरिदिएँ है। यति। त्यसपछि यहाँ चाहिँ अलिकति संस्थाहरू, एभाइलेबल सर्भिसहरू, तपाईँको संस्थामा के के सेवाहरू छ, बर्थिङ सेन्टर छ भने टिक लाउनु होला, छैन भने छोडिदिनु होला। यसरी जे जे सेवा छ त्यसमा टिक लाउनु, छैन भने त्यसलाई चाहिँ खाली छोडेर यसरी चाहिँ कम्प्लिट गरिदिनु भयो भने यसरी चाहिँ यो जियो लोकेसन चाहिँ अपडेट हुन्छ। यो अनुसार हाम्रो संस्था कुन ठाउँमा छ भनेर त्यहाँ मजाले देखाउँछ है, गुगल म्यापमै देखाउँछ। अब यसरी हामीले चाहिँ जियो लोकेसन अर्थात् ल्याटिच्युड।